नमस्ते साथीहरू, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म स्विजरल्याण्ड पार्कमा आएको छु काम विशेषले गर्दा। एकदमै रमाइलो, बट आज एकदम पानी परेको हुँदाखेरि चाहिँ एकदम चिसो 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 मौसम छ। मेरो काम विशेषले गर्दा आज आउनु पर्यो, बट साह्रै रमाइलो लागेको छ। हजुरहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ? स्विजरल्याण्ड पार्क आउनु भएको छैन प्लिज आउनुहोला, साह्रै रमाइलो छ। वाउ, सच ब्युटिफुल छ कि ब्युटिफुल स्विजरल्याण्ड पार्कबाट पारी पारी अब काठमाडौँहरू चन्द्रगिरी साइड एकदम राम्रो देखिन्छ। म चाहिँ एकदमै रमाइलो लागिरहेको छ, म इन्जोय गरिरहेको छु यो पलहरू। बट आज वेदरले खासै साथ दिएन, पानी एकदमै हावाहुरी, यहाँ चाहिँ एकदम पानी आएपछि हावाहुरी बेसी चल्दो रहेछ। वाउ, अब म सँगसँगै हजुरहरू पनि इन्जोय गर्नु होला। म पारीको भ्यू देखाउँछु है हजुरहरूलाई।
साथीहरूले ब्युटिफुल भ्यू इन्जोय गर्नुहोला है।
एकदमै राम्रो ब्युटिफुल भ्यू छ। आजको दिन चाहिँ एकदमै सम्झना लायक अनि यादगार बन्दैछ। सानो कामले हाम्रो एउटा टिम आएको थियो यहाँनिर, एकदमै रमाइलो भयो। अनि पानी सँगसँगै हावा टु मच के हुन्छ नि, हामीले अविस्मरणीय क्षण भन्छौँ नि, त्यस्तो टाइपको फिल भयो मलाई चाहिँ। एकदम रमाइलो लाग्यो। कतिजना साई भइसिन्छ, क्यामेरामा आउन मान्छेन, बट आफूलाई त क्यामेरा उठाउन मन लागिहाल्छ होइन, उठायो। विशेष गरी यहाँ ऐसेलु पाक्ने बेला भएको रहेछ। ऐसेलु चाहिँ मैले एकदमै इन्जोय गरेँ खाएर, एकदमै मिठो भयो। ल हेर्नु साथीहरू, ऐसेलु म हजुरलाई ब्याक गरेर पनि देखाउने छु। यस्तो दामी दामी ऐसेलुहरू पाकेको छ, आलो आलो भएर है। वाउ, एकदमै के हेर्न यस्तो दामी के ऐसेलु, धेरै नै खाएँ हामी टिपेर। आकाशमा प्लेन पनि उडिरहेको छ। एकदमै यस्तो दामी ऐसेलु यति कलेक्ट गरेँ मैले, योभन्दा धेरै नै कलेक्ट गरेर खाइसकेको हो। यस्तो दामी छ ऐसेलु साथीहरू। हेर्नु त हजुरहरूलाई को कोलाई मनपर्छ, कसरी यसरी साथीले बुटोबाट टिपेर खाने अपर्च्युनिटी पाउनु भएको छ। कमै मात्रामा पाइन्छ, बट लास्टै दामी ऐसेलु के। रुख हो त्यो, के को रुख दाइ हो? के गर्ने यसले? काम लाग्छ केही विशेष? रिट्ठा
ए रिठा होइन, यो त के पो भन्छ, रिठा होइन।
चिलाउने रे, चिलाउने। खै चिलाउने भन्नुहुन्छ। एकदम ब्युटिफुल प्लेस छ साथीहरू। हजुरहरू पनि आउनु भएको छैन भने ट्राभल गर्न आउनुहोला साथीहरू।
यति बेला चाहिँ हामी नागार्जुन नगरपालिकामा पर्ने कालु पाण्डे डाँडामा घुम्दैछौँ साथीहरू। हजुरहरू कहाँ कहाँदेखि हुनुहुन्छ? यो चाहिँ एकदमै रमाइलो दृश्य रहेछ। हामी काम विशेषले गर्दाखेरि गएका थियौँ, साह्रै रमाइलो भयो। हामी साथीभाइ, विशेष गरी वल्लो घर पल्लो घरको दिदीबहिनीहरू, दाईहरूसँग गएको थियौँ। एकदमै रमाइलो लाग्यो। आफू त प्रकृति प्रेमी भएर होला साह्रै रमाइलो लाग्यो, खुसी पनि लाग्यो। यहाँ ओरिजिनल भोइसमा राख्नु मन लागेको थियो, तर म्युजिकहरू अनि धेरै बाहिरको हल्लाहरू बेसी भएको भएर म आफै भोइस दिइरहेको छु। यसमा के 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 पटर पटर पटपटाउँदै थिएँ म, अब के गर्नु त्यो पटपट पटपटाएको राख्नै मिलेन है। हेरौँ अब मैले भोइस ओभर गर्दा गर्दै माथिबाट प्लेन पनि आइरहेको छ। तल सबै दिदीहरूलाई मैले हामी कहाँ आइपुग्यौँ भनेर देखाउँदै पनि छु। हामी यहाँ अलिकति उकालो चढेका थियौँ। हामी थोरै गाडीलाई तलै राखेर अलिकति हिँडेको जस्तो पनि हुन्छ, हिँडौँ न भनेर हामी माथि कालु पाण्डे डाँडामा जानको लागि टावरमा, विशेष गरी टावरमा जानको लागि यति बेला हामी सबै ग्रुपहरू हिँड्दैछौँ। म पनि धमाधुस लाएर सकि नसकी क्यामेरा पक्रेर हिँड्दैछु। हजुरहरू पनि इन्जोय गर्नुहोला है।
काठमाडौँ वरपर पनि कस्तो ब्युटिफुल प्लेस छ, बट हामी कति आउन टाइम नभएर पनि आउन पाइरहेको हुँदैनौँ। हेर्छु न पारी पारी कस्तो राम्रो भ्यू देखिरहेछ काठमाडौँको होइन। चन्द्रगिरी ओ पारी टु ओ यो टापु चाहिँ चन्द्रगिरी हो। ए चन्द्रगिरी केबुल कार जाने बाटो चन्द्रगिरी हो है गाइज।
चन्द्रगिरी हो है गाइज भन्नु न।
गाइज ल भन्नुहोस् त कस्तो लाग्यो आज हजुरलाई?
एकदम दामी हाइकिङ हुँदैछ हाम्रो चाहिँ कालु पाण्डेको डाँडा।
दामी
बिन्दास छ, चिल छ, चिलमा
बिन्दास छ, चिल छ होइन, चिल। दुई दिनको जिन्दगी बाँचुन्जेल चिल गर्नुपर्छ होइन सिस्टर?
पानी पऱ्यो यसो भएको
है
यसो त धेरै भएको न।
है। त्यो चेर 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 गरेको के हो? चरा
जङ्गलको किरा होला नि।
किरा है। साह्रै राम्रो के भ्यू हेर्नु न। त्यो यो सल्लाहको पात चिप्लिन्छ भनेर होला डडेलो लाउनु भएको रहेछ, बट अलिअलि झरिरहेको छ। एकदमै राम्रो भ्यू छ कि, एकदमै मुड अफ भयो भने फ्रेस हुने ठाउँ छ। हजुरहरू कोही नयाँ नयाँ जोडी हुनुहुन्छ भने गर्लफ्रेन्ड लिएर आउँदा नि हुँदो रहेछ है यहाँ साथीहरू। खुल्ला हावा चिसो, बोयफ्रेन्ड बुढाबुढीको झगडा परेको छ भने पनि आउँदा हुँदो रहेछ, यहाँ आएपछि फ्रेस हुँदो रहेछ। सबै कुरा बिर्सिने प्याचअप, यहाँ आएपछि प्याचअप हुन्छ भन्दै हुनुहुन्छ। आयो सबैजना आउँदै हुनुहुन्छ तल। दिदी छिटो आइस छिटो, उकालो भनेपछि त हाम्रो दिदीहरूलाई डर लाग्छ फेरि। साह्रै राम्रो भ्यू देखिरहेको छ यो काठमाडौँ चन्द्रगिरी एरियाको। यो पारी ठ्याक्कै देखेको चाहिँ चन्द्रगिरी एरिया हो है, चन्द्रगिरीको तल साइड चन्द्रगिरी नगरपालिका। साह्रै राम्रो देखिरहेको छ। पारी चन्द्रगिरी, वारी कालु पाण्डे डाँडा। कस्तो हावा चिसो मिठो है, हावा कस्तो चिसो मिठो आएको है। हाई गर्नु, मेरो युट्युबमा आउँछ है हजुरको भिडियो। किन लजाएको? तर हिँड्न चाहिँ सासै रोकिने कि स्या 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 स्या। फाइनली हामी कालु पाण्डे डाँडा आइपुग्यो है गाइस। आइयो होइन त हामी कालु पाण्डे डाँडा। हे हे गाइस, हामी आइयो होइन त, कालु पाण्डे डाँडा आइयो। हेलो हेलो गाइजहरू, फास्ट फास्ट आउनुहोस् है। अनि
मुटुले पनि फास्ट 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 फास्ट
मुटुले नै धड्कन ठाउँ छोडेर बाटो। फाइनली हामी कालु पाण्डे डाँडा आयो। यति बेला चाहिँ अलिकति घाम पनि लागिरहेको छ बिहान। अहिले केबल कार अहिले स्टप भएर रहेछ क्यारे, छैन। हामी चाहिँ मन्दिर पनि रहेछ नि है, एउटा सानो मन्दिर रहेछ कालुपानी डाँडामा। बिहान चाहिँ वेदर एकदमै खतरा।
यति बेला चाहिँ हामी फाइनली कालु पाण्डेको समाधि स्थलमा आइपुगेका छौँ। एकदमै रमाइलो दृश्य छ, हेर्नुहोला। कालु पाण्डे एउटा वीर योद्धाको मूर्ति पनि छ त्यहाँ। धेरै भिड छ। स्याटरडेको टाइम थियो म जाँदाको दिन, एकदमै भिड, धेरैजना मान्छेहरू हेर्न आउनु भएको रहेछ। रमाइलो गर्दै हुनुहुन्थ्यो। मलाई पनि धेरै रमाइलो लाग्यो। म पनि फर्स्ट टाइम गएको हो, एकदमै खुसी लाग्यो। एउटा योद्धा हुनुहुन्छ, उहाँको एउटा समाधि गरेको ठाउँमा आफूले हेर्न पाउँदाखेरि एकदमै खुसी लाग्यो। धेरैजना आउनु भएको थियो हेर्नको लागि। म पनि हेरेर त्यहाँ इन्जोय गरेँ, घुमेँ। हजुरहरू पनि नयाँ हुनुहुन्छ भने जानुहोला, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। हजुरहरू कहाँ कहाँदेखि हुनुहुन्छ कमेन्टमा लेख्दै गर्नुहोला है साथीहरू। हेर्नु त कालु पाण्डेको मूर्ति राखिएको छ, चारैतिरबाट समाधि स्थललाई घेरिएको पनि छ। धेरै मान्छेहरू हुनुहुन्थ्यो, भिड थियो। म पनि समाधि स्थलबाट अब फर्केँ। अब हामी माथि टावरतिर जानको लागि सबैजना हाम्रो ग्रुपहरू फर्किँदैछौँ। धेरै खुसी लाग्यो। ऊ टावर देखिरहेको छ, हेर्नु होला, एकदमै राम्रो रहेछ टावर है। मेरो चाहिँ भोइसमा पछाडिबाट धेरै हल्ला आएको भएर त्यहाँको ओरिजिनल भोइसमा राखिरहेको छैन, हजुरलाई म आफै भोइस गरेर दिइरहेको छु। सबैजनाले हेर्नुहोला, एकदमै राम्रो छ। बाटो पनि एकदमै सजिलो रहेछ, स्कुटीहरू, आफ्नो पर्सनल गाडीहरू, अनि गाडी अब सर्वसाधारण चढ्ने गाडी त मलाई खोइ गएको जस्तो त लागेन, खोइ जान्छ के गर्छ त्यो सम्बन्धी चाहिँ अलिकति मलाई नलेज भएन। बट प्राइभेट गाडीहरू अनि ट्याक्सी, आफ्नो पर्सनल गाडीहरू जान्छ, मजासँग जान्छ। स्कुटीहरू पनि जाँदो रहेछ। स्कुटीहरू पनि जाने भएपछि एकदम सजिलो पनि भयो है। हामीले चाहिँ गाडीलाई अलिकति तल छोडेर आएको थियौँ, यहाँ अलिकति हाइकिङ जस्तो पनि हुन्छ भनेर। अब हामी बिस्तारै बिस्तारै टावरतिर जानको लागि हामी हिँड्दैछौँ सबैजना। वाउ, हेर्नु न, ठ्याक्कै टावर चढ्नुभन्दा अगाडि चाहिँ लाली गुराँस फुलेको रहेछ, बट झरिसकेको रहेछ, हल्का थोरै मात्रै रहेछ। दह चोक भ्यू टावर भनेर ठ्याक्कै देखाएको लेखेको रहेछ। हामी यहाँबाट अब बिस्तारै अब अगाडि बढ्दैछौँ। साथीहरू पनि हजुरहरू पनि बिस्तारै बिस्तारै हेर्दै जानुहोला अगाडि। भर्याङ चाहिँ अलिकति चिप्लो चिप्लो पानी परेको थियो त्यो दिन, अनि माथिबाट पनि पानी हो कि अब त्यही के हो, पानी एकदम परिरहेको थियो, चिप्लो थियो। अब हामी बिस्तारै बिस्तारै माथि भ्यू टावरको माथितिर हामी जाँदैछौँ।
हजुरहरू चाहिँ एकदमै विचार गरेर जानुपर्ने हुन्छ, एकदम चिप्लो थियो। बिस्तारै हामी टप फ्लोरमा जाने चाहिँ कोसिस गर्दैछौँ। म चाहिँ हिँडिरहेको छु, सास रोकिरहेको छ, हिँडिरहेको छु। यहाँ म के बोल्दै थिएँ बट केही मैले यहाँ भोइस चाहिँ ओरिजिनलमा राख्न पाइनँ, किनकि एकदमै आवाज आइरहेको थियो, त्यसैले मैले भोइस आफूले दिएको छु। मैले चाहिँ यहाँ भन्दै थिएँ कि एकदमै ब्युटिफुल रहेछ, आवाज रोकिरहेछ, स्यास्या भइरहेछ भन्दै थिएँ म हसाङ फसाङ गर्दै, त्यही नै भन्दै थिएँ जस्तो लागिरहेछ मलाई, आवाज रोकिरहेछ नि त। तलबाट पनि हाइकिङ जस्तो हुन्छ भनेर गाडी तलै छोडेर हामी आएको थियो, ड्राइभरलाई एकछिन बस्नुहोस् है भनेर। फेरि माथि आएर पनि अनि धेरै नै अब टावरमा चढ्नको लागि स्यास्या भयो होइन, झन्डै हामी आधा घन्टा जति हिँडेको थियौँ यहाँ तलबाट। एकदमै रमाइलो लाग्यो। हाम्रो साथीहरू चाहिँ अगाडि पछाडि कता कता हुनुहुन्थ्यो, छुटिराख्नु भएको थियो कि अब यहाँ आएपछि सबैजना आफ्नो आफ्नो तरिकाले फोटो खिच्ने, भिडियो लिने गरिराख्नु भएको थियो। मैले पनि फोटो भिडियो अनि पारी पारीको त्यो ब्युटिफुल ब्युटिफुल त्यो नजाराहरू हेरिरहेको थिएँ कि मैले पनि एकदम खुसी भइरहेको थिएँ। आफू चाहिँ एकदमै प्रकृति प्रेमी भएको भएर एकदम खुसी लाग्छ। यहाँ चाहिँ हाम्रो राई दाई हुनुहुन्छ, राई दाईहरूसँग कुरा गर्दै हिँडिरहेको छु म। राई दाईले भन्दै हुनुहुन्छ हामी त टावर चढिरहेछौँ भन्दै हुनुहुन्छ। उहाँ चाहिँ मेरो छिमेकी दाई हुनुहुन्छ, एकदमै हेल्पफुल हुनुहुन्छ। उहाँको भोइस मैले थोरै राखिदिन मन लागिरहेको थियो, बट म्युजिक आएको रहेछ, राख्नै पाइनँ। सबैजना त्यही त हो नि, टावरमा गइसकेपछि कसले टिकटक बनाउनुहुन्छ, कसले म्युजिक के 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 बजिरहेको थियो। ल हाम्रो यहाँ अब जाँदा जाँदै त्यहाँ ग्रुपमा हामीले चिनेको मान्छेहरू पनि भेटिनु भयो कि, हाम्रो पल्लो घरको दिदीले चिनेको मान्छेहरू पनि भेटिनु भयो। अनि ल न त ग्रुपमा फोटो खिचिदिनु भनेर मैले पनि फोटो खिच्थेँ, भिडियो खिच्थेँ। अनि टाढा टाढा त्यो पारी चाहिँ यो चन्द्रगिरीको माथिको टप हो, टप डाँडा मैले त्यतातिर देखाएँ। मलाई त आफूलाई त के भन्छ फोटोभन्दा पनि ब्युटिफुल त्यो भिडियोहरूको क्लिपहरू लिनलाई मलाई रमाइलो लाग्छ। यो त ठ्याक्कै पारी हो, चन्द्रगिरी साइडभन्दा पनि यता अपोजिट पारीको साइड हो, के हो खासै मलाई त्यो ठाउँको नाम थाहा भएन, तर एकदमै राम्रो थियो, रमाइलो थियो। यहाँ चाहिँ मुड अफ भयो भने चाहिँ मुड फ्रेस बनाउन जाने ठाउँ चाहिँ थियो। तर के गर्नु है, भोइसमै राख्न पाइनँ। म आफै आफ्नै सुरमा तालमा के के बोल्दै बोल्दै थिएँ, तर म्युजिक के म्युजिक पछाडि आजभोलि टिकटकको जमाना छ नि त, टिकटकले गर्नु गर्यो, म्युजिक पुरै आएको थियो। यहाँ सिस्टर हुनुहुन्छ, हाई गर्दै हुनुहुन्छ, धेरैजना सिस्टर हुनुहुन्छ। हाम्रो यहाँ जाँदा जाँदै हाम्रो पल्लो घर छिमेकी दिदीज्यूले चिन्नु भएको चाहिँ सिस्टरहरू धेरै भेटिनु भयो। स्याटरडेको दिन थियो, अनि त्यसपछि धेरैजना घुम्न जानुभएको छ, संयोगवश सबैजना भेट भयो, खुसी पनि लाग्यो है। कहिलेकाहीँ यस्तो हुन्छ। अब म तल मन्दिरमा आइपुग्यो हामीहरू चाहिँ, मन्दिर पनि रहेछ अलिकति तल झरिसकेपछि। अनि मन्दिर चाहिँ एकदमै के भन्छ राम्रो लाग्यो मलाई, म घुमेँ है। हजुरहरू पनि जानुभएको छैन भने कालु पाण्डे डाँडा अवश्य जानुहोला। यो चाहिँ नागार्जुनमा पर्छ, माथि टपमा पर्छ, जानुहोला, एकदमै रमाइलो छ। फ्यामिलीसँग जानलाई एकदमै रमाइलो छ। पिकनिक गर्ने ठाउँहरू पनि रहेछ, एकदमै रमाइलो छ। मलाई पनि एकदम रमाइलो लाग्यो, गएँ। अझ हामी काठमाडौँको कोलाहलबाट अलिकति माथितिर जाँदाखेरि अनि हावा होइन, चिसो के चिसो, अब गर्मी भयो भने चिसोको लागि चाहिँ त्यहाँ चाहिँ एकदम राम्रो छ, एकदम चिसो हावा आउने। अनि चारैतिरबाट माथि टप डाँडाबाट तलतिर भ्यूहरू चाहिँ एकदम राम्रो देखिने, मनमा अशान्ति भएको छ भने मन्दिर मन शान्त देखिने, मन शान्त गराउनको लागि यहाँ भगवान हुनुहुन्छ, भगवानलाई दर्शन गरेर हामीले आफ्नो मनलाई आनन्द लिन सक्छौँ। साथीहरू हजुरहरू पनि जानुहोला। अब हामी चाहिँ अब जाने बेला भयो। हामी चाहिँ अहिले हाम्रो गाडीलाई मात्रै मगाएको थियो, गाडी आउँदैछ, ड्राइभरलाई फोन गरेको, कतातिर हुनुहुन्छ ड्राइभर, आउँदैछु आउँदैछु भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ अब फर्किँदैछौँ। कता हुनुहुन्छ कि हाम्रो ड्राइभरजी? ऊ परबाट आउँदै हुनुहुन्छ, ऊ आउँदै हुनुहुन्छ उहाँजी चाहिँ हो आउँदै हुनुहुन्छ। अनि अब म चाहिँ फोन गरेर उहाँलाई कुर्दै कुर्दै बसिरहेको थिएँ। हजुरहरू पनि जानुहोला है। हजुरहरू कहाँ कहाँदेखि हुनुहुन्छ फेरि पनि भन्न चाहेँ, म च्यानलमा बिल्कुलै नयाँ छु, हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि कहाँ कहाँदेखि हुनुहुन्छ, म कसरी भिडियो बनाएर अगाडि बढ्दाखेरि ठिक हुन्छ भन्नुहोला। फाइनली मेरो गाडी पनि आइपुग्यो, अब आइपुग्यो। अब हामी।